लिच्छबीकालीन नगरी आलमपुर यतिखेर कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 आलापोट रहेको छ र यो आलापोट लिच्छबीकालीन नगरी हो र लिच्छबीकालीन यो नगरीमा लिच्छबीकालीनका विभिन्न अवशेषहरू पुरातात्विक महत्त्वका कुराहरू भेटिन थालेको छ। यस क्रममा सिँगोरी ओपी नामक पँधेरो, परम्परागत पँधेरो र आलापोटवासीलाई पानीको हाहाकार भएको बेला यो पँधेरोले धेरै नै उद्धार गरेको पँधेरो चाहिँ यतिखेर भेटिएको छ। राजा महेन्द्रले पनि आलापोट यानि आलमपुरमा चाइनिजहरूलाई घुमाउने क्रममा ल्याउँदाखेरि यो पँधेरोको पानी खाएर गएको, खुवाएको भन्ने कुरा पनि आएको छ र त्यसकारण यो पँधेरोको नाम चाहिँ सिँगोरी ओपी राखिएको भन्ने कुरा पनि आएको छ। सिँगोरी ओपी चाइनिज भाषामा पँधेरो भन्ने कुरा पनि आएको छ र यसको उत्खनन कार्य चाहिँ पुरातत्व विभागबाट भइसकेको छ। पुरातत्व विभागको उत्खनन यानि इन्जिनियरिङ कार्यको लगत्तै कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 ले यो ऐतिहासिक पुरातात्विक महत्त्वले भरेको पँधेरोको पुनर्निर्माण गर्नको लागि यो वर्ष नगद 5 लाख रुपियाँ बजेट छुट्याइसकेको छ र यो पँधेरोको चाँडै नै अब पुनर्निर्माण हुने भएको छ र यसको सम्पूर्ण इन्जिनियरिङ लगायतका डिजाइनका कार्यहरू पुरातत्व विभागले गर्नुभएको छ भने पुनर्निर्माण कागेश्वरी मनोहरा नगरपालिकाले गर्ने
यो अब पँधेरो, अब अर्को अर्थमा कुवा पनि भन्ने गरेछ होइन। कागेश्वरी मनोहरा नगरपालिका आलापोटको शान र गौरव र यो ऐतिहासिक ठाउँ राजा महेन्द्रले चाइनिजहरूले ल्याएर चाहिँ यहाँ यो पँधेरामा पानी पनि खुवाएको भन्ने कुराहरू छन्। यसबारेमा अलिकति जानकारी दिनुहोस् न हामीलाई।
तपाईँको अब यो अब हामी नै जन्मेको थिएन, अब यहाँ बुढापाकाहरूले भनेको कुरा अनुसार त्यही तपाईँको 25-26 सालतिरै होला सायद है। त्यो चाइनाको चाहिँ अब त्यो मान्छेहरू आउँदाखेरि महेन्द्रले चाहिँ यहाँ पानी खुवाएर लगेको भएर उसले चाहिँ यो पँधेरोको नाम चाहिँ सिँगारोपी भनेर राखेर गएको भनेर सुनेको छु। अब गाउँको
सिँगा ओपी भन्ने अब कुन भाषा हो यो?
सिँगारोपी अब अहिले आएर यो उत्खन्न गरेपछि चाहिँ तपाईँको त्यो उत्खन्न गर्ने मान्छेहरूले यो सिँगारोपी भनेको चाहिँ चाइनिज भाषा हो भन्ने कुरा गरेको थियो।
ए, चाइनिज भाषामा पँधेरा होला सायद होइन?
हजुर।
र अब
सिँगारोपी भन्ने चाहिँ उनीहरूले चाहिँ यो नाम राखेर गएको
यो उत्खनन गर्ने कार्यमा तपाईँहरू युवाहरू चाहिँ लामो समय नै लाग्दै आउनुभएको छ
अब हाम्रो साथ हुन्छ विद्यारामजी।
हजुर
र यतिखेर पुरातत्व विभागले चाहिँ यतिसम्म पनि उत्खनन गरेर केही गर्ने चाहिँ जागरुकता देखाएको छ।
हजुर।
यसमा अलिकति तपाईँहरूको सक्रियताको बारेमा अलिकति जानकारी दिनुहोस् न।
यसमा यसो छ, यो तपाईँको यो हाम्रो ऐतिहासिक कुवा हो यो चाहिँ हैन, पँधेरा। अब यो यही पानी खाएर चाहिँ हाम्रो दुई चार गाउँको मान्छे हुर्किया ठाउँ, यो हाम्रो जीवन त जीवन जोडिएको ठाउँ। यसलाई चाहिँ अब राम्रोसँग संरक्षण गर्नु पर्यो भन्दाखेरि चाहिँ वडाले पनि बजेट हालेको थियो यसमा 5 लाख जति। अब बिचमा चाहिँ तपाईँको यो निर्माण कार्य गर्न खोज्दाखेरि भत्कियो। अनि अब भत्काउँदाखेरि चाहिँ यो चाहिँ अब संरक्षण गर्नुपर्छ भनेर हामी युवाहरू तात्या छौँ। यसमा चाहिँ विशेष योगदान चाहिँ हाम्रो दिनेश श्रेष्ठको छ। त्यसमा चाहिँ हामीलाई पुरातत्व विभागबाट पनि सहयोग छ र अनि हाम्रो हिटीम्यान यादवलाल दाईको पनि सहयोग छ है यसमा। अब उत्खनन गरेर जानुभएको छ। अब यसको निचोड के छ, पुरानो कतिको इतिहास हो भन्ने कुरा पत्ता लाग्छ।
अब यो उत्खनन गरेर जानुभएको छ, यसरी लथा यतिकै राखेर जानुभएको छ होइन। अब यसको पुनर्निर्माण या निर्माण गर्ने बारेमा के कस्तो हुँदैछ त, केही जानकारी तपाईँलाई छ?
अब यो पुनर्निर्माण चाहिँ तत्कालै गर्ने भन्ने कुरा छ। यसमा चाहिँ वडा अब पुरातत्व विभागको समन्वय गरेर काम अगाडि गर्ने, पुरानै स्वरूप अनुसार अलि कलात्मक ढङ्गले अगाडि लाने भन्ने कुरो छ।
साथमा हुनुहुन्छ कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 का वडा सरकारका वडा सदस्य हुनुहुन्छ श्री
नमस्कार हजुर।
श्री श्रीमान भने मैले महेश्वर श्रेष्ठ।
ए म महेश्वर श्रेष्ठ हजुर।
नमस्कार महेश्वर दाई। अब हाम्रो यो ओपी सिँगोरी यो कुवा पँधेरो पुरातत्व विभागले चाहिँ उत्खनन गरेर गर्दैछ।
नमस्कार हजुर, के छ हजुर? हजुर,
अब वडाले चाहिँ अब पनि बजेट राखेर पुनर्निर्माण गर्दैछन्। कहिलेसम्म के के भइरहेछ अलिकति भनिदिनुहोस् न।
अब हजुरले उठाउनु भएको कुरा सही सत्य हो। अब यो कस्तो भइरहेको थियो भनेदेखि अब निर्माण गर्ने क्रममा चाहिँ सिँगारे ओपी अब हाम्रो के कस्तो थियो, अब हामीहरूको पालामा हामीहरू त्यही कुवाको पानी खाएर हामी अब हुर्क्यौँ, बढ्यौँ र त्यही कुवाको पानीले हाम्रो अब आलापोटको ल यो माथिल्लो बेल्ट यो नेवार बस्तीमा चाहिँ त्यही पानीले घर बनाउने पनि गरे, इँटा पार्ने पनि गरे। त्यो पानीले हाम्रो सिङ्गो आलापोटभरि नै पानी पुग्थ्यो। तर त्यहाँको पानी पनि यति राम्रो कि राजा महेन्द्रले पानी खाएर गएर, त्यही खाएर गएर यसको यो चाहिँ यो अब पहिचान सिद्ध्याउनु हुन्न भनेर यसको गुठी पनि राख्यो। ल यो सिँगारे ओपी पूजा गरेर खानु भन्ने एउटा तिनवटा जग्गा, 3 किता जग्गा पनि अहिले पनि छ। अब त्यो त्यसैको आसपासमा छ। रह्यो कुरा अब यो बनाउने कुरामा, जस्तै अब हामीहरूले त्यो कुवामा चाहिँ छ नि सर, कुवामा चाहिँ अब बाटो बनाउने सिलसिलामा अब केही अब त्यस्तो अब थाहा भएर या थाहा नभइकन अब त्यहाँ अब विकास गर्ने क्रममा त्यो भत्कियो। भत्किसकेपछि अब जनसमुदायहरूले अब यो भत्कियो भनेपछि त्यहाँ एउटा अब पुरानो अब कोही नकुदिएको एउटा चाहिँ ढुङ्गाको एउटा पानी बग्ने धारो भेटिसकेपछि चाहिँ ए यो यसमा केही लुकेको छ है भन्ने हिसाबले अब यहाँ गाउँले हाम्रो आफ्नो वडाका मान्छेहरू, वडाका जान्ने बुझ्ने स्थानीयलाई बोलाएर अनि हामीले यादवलाल कायस्थलाई चाहिँ हामीहरूले त्यो ठाउँमा एकचोटि झकझकाउने प्रयास गरेर हाम्रो दिनेश भाइले अब यताउति प्रयासले चाहिँ अब त्यो गरियो। गरिसकेपछि उहाँबाट उत्खनन गर्न आउने क्रममा पनि अब भेटियो। अब त्यो राजा महेन्द्रको पाला चाहिँ जीर्णोद्धार भएको रहेछ। अनि त्योभन्दा अगाडि चाहिँ लिच्छवीकालीन नै इँटा भेटिएको छ। अब त्यसमा चाहिँ अब नगरपालिका, यो कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 2 स्थित यो सिँगारे ओपी भन्ने ठाउँमा चाहिँ अब यो मर्मतको लागि, जीर्णोद्धारको लागि 5 लाख रुपियाँ रकम पनि छुट्टिएको छ। त्यो यसपालि पनि पोहोर गर्ने भने त्यही भेटिएको हिसाबले चाहिँ हामीले भेट्टाउन पाएन, अब त्यो बेला गर्न पाएन। जनगुनासो आएर यसलाई केही गर्नुपर्छ भने अहिले अब पुरातत्व विभागबाट सबै काम गरिसकेपछि चाहिँ अब त्यसको चाहिँ अब उत्खनन गर्यो। उत्खनन गर्ने क्रममा अब इँटाहरू उहाँहरूले कलेक्सन गर्ने, यो चाहिँ लिच्छबीकालीन होइन, अब यो मल्लकालीन सभ्यतामा बनेको इँटाहरू रहेछ। अब यो भइ पनि सक्यो। अब उहाँ डिजाइन, आर्किटेक्ट अनि यो निर्माण सामग्री के के प्रयोग गर्ने भनेर चाहिँ अब हामीहरूले चाहिँ त्यो अब पुरानै शैलीमा पुरातात्विक हिसाबमा अब 2-3 दिनमा अब उहाँहरूले दिने यो पुरातत्व विभागबाट इन्जिनियरिङ र यताउति विनियोजित रकम 5 लाखले भ्याएसम्म गर्ने, नभएदेखि अरू पनि गर्ने हिसाबले चाहिँ इन्जिनियरिङको सहयोग चाहिँ पुरातत्व विभागले गरिदिनुहुन्छ।
तपाईँको अब त्यो कुवा बनाउनको लागि सबै।
अनि हाम्रो निर्माण चाहिँ हाम्रो यो स्थानीय सरकारले अब स्थानीय तहले गर्नेछ भनेर मैले जानकारी।